अरूहरूको विचारमा प्रब्लम थियो ड्रग्स खाने भनेको, त्यस कारणले नखा अनि सिद्धियो भन्ने उनीहरूको कुरा ठिकै छ। तर हाम्रो लागि त्यो प्रब्लम थिएन, हाम्रो लागि त त्यो एउटा समाधान थियो, एउटा समाधान थियो, त्यो एउटा समाधान थियो। नखाए भइगयो नि, सिम्पल सोच्दा। मलाई मम्मीले त्यही भन्नुभयो कि एक दिन घर गएँ, अनि घर गइसकेपछि गफ पनि कहिलेकाहीँ राम्रै मम्मीसँग जिस्किने आउने गर्छु। अन्त किन यो कुरा खान्छस्, नखाए भइगयो नि भन्नुभयो कि। अनि मैले रुममा गएर सोचेँ, ठिकै हो, नखाए त भइगयो, कति सजिलो उपाय, यत्रो जिन्दगी सबै बिग्रिरहेछ, सल्युसन के त, नखाए भइगयो। तर त्यति इजी छैन नि त, किनभने खाने भनेको त के रहेछ भने अरूहरूको बुझाइ चाहिँ सबै ठिकै थियो, खायो अनि त्यसपछि बिग्रियो, यो होइन अरूहरूको सोचाइ होइन, ठिकै थियो खायो अनि त्यसपछि बिग्रियो भन्ने अरूहरूको फर्मुला थियो। त्यो कारणले उनीहरूले के भन्छ, सबै ठिकै नै छ, नखा अनि ठिक हुन्छ भन्ने उनीहरूको कुरा। हाम्रो कुरा के हो भने अलरेडी अलिकति बिग्रिएको थियो, त्यो समाधान गर्नको लागि खायो अनि झन् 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 बिग्रियो के। अरूहरूको लागि नसा खानु प्रब्लम हो एउटा, हाम्रो लागि कुनै समयमा हामीले जुन स्टाइलले सोच्यौँ त्यसको लागि हाम्रो लागि के भयो भने नसा प्रयोग गर्ने भनेको एउटा सल्युसन थियो के। कुरा बुझ्नुभएछ? तपाईँको मनको स्थिति जे थियो, तपाईँको सोचाइहरू जुन उल्टो पाल्टो थियो अनि त्यो सोचाइले तपाईँको मनको भावना उथल पुथल बनाइरहेको जुन अवस्था थियो त्यसको समाधान थियो कि ड्रग्स खाने भनेको। अरूहरूको विचारमा प्रब्लम थियो ड्रग्स खाने भनेको, त्यस कारणले नखा अनि सिद्धियो भन्ने उनीहरूको कुरा ठिकै छ। तर हाम्रो लागि त्यो प्रब्लम थिएन, हाम्रो लागि त त्यो एउटा समाधान थियो। हाम्रो सोचाइ गल्ती भएको कारणले गर्दाखेरि अहिले जुन कुरालाई मैले समाधान हुन्छ मेरो लाइफ भनेर मैले सोचेँ, अहिले यति धेरै प्रब्लम आयो, यति धेरै प्रब्लम आयो कि अब म अतालिएको अवस्थामा छु नि।